बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको। यहाँ साथी जुन कुरा राख्नुभएको छ, राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेनजी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ। यदि यो कुरा बुझिएन, यति कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोका छोड्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्कै के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गए त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ। त्यसले त्यसमा चिन्ता नगरौँ। त्यसैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो नयाँ जेनजी पुस्तासँग जोडिएको पार्टी हो, यसको इच्छा आकाङ्क्षा सोचसँग जोडिएको पार्टी हो। त्यसैले युवा जेनजी साथीहरू निर्धक्क भएर तपाईँहरू आउनुपर्छ र तपाईँहरूले यो पार्टी हाँक्नु भएन, चलाउनु भएन भने अन्यथा नमान्नु साथीहरूले पार्टी बन्न गाह्रो छ। फेरि यो पनि बिस्तारै पुरानै पार्टीभित्र परिणत हुने, चुनाव आउँछ अनि त्यति बेला फेरि भागमा कहाँबाट जुन सिट पाइन्छ, कोसँग मिल्दाखेरि चाहिँ कसो ढोका चार्दाखेरि चाहिँ टिकट पाउँछु भन्ने प्रवृत्ति त्यहाँ हुन्छ। अनि 5 सिट 10 सिट 20 सिट जित्यो, अनि त्यसपछि फेरि मन्त्री को हुने भन्ने चाहिँ सानो पार्टीतिर जान्छ। त्यसको केही अर्थ छैन। ठग प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति पनि टिक्दैन हो। त्यसको विकल्प यो धार हो, यो चाहिँ अबको विकसित धारमा तेस्रो भन्दा त्यो दार्शनिक रूपले अलि मिल्दैन, त्यो चाहिँ ठिक र बेठिक नै दुई धार हुन्छ, ठिक र बेठिकको मिश्रित मध्यमार्गी भनेको एउटा अवसरवादी सार्थक धार हुन्छ। र मैले भन्नु खोजेको चाहिँ त्योभन्दा अगाडि बढेको राम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भन्यो भने त्यो चोरी नक्कली गरेर यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भन्न थाल्नुभयो। अनि मान्छेले त्यो कम्युनिस्ट र समाजवाद भनेको फरक भन्ने नि उहाँ जनतालाई बुझ्न गाह्रो भयो। त्यसो भएर अहिले हामीले पार्टीको नाममा समाजवाद भन्नुभन्दा नि गुदी तत्त्व भनेको चाहिँ प्रगतिशीलता हो, निरन्तर गति र परिवर्तनमा हो र लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले रामले पनि भन्नुभयो, मैले भने लोकतन्त्र भनेको निरन्तर विकसित हुँदै जाने चाहिँ कुरा हो, उन्नत ढङ्गले हुँदै जाने कुरा हो। त्यसैले एक त लोकतन्त्र धरापमा छ, अरू त्यो मात्रै होइन, जुन जटिल भू राजनीति हो, जुन ठुला शक्ति त हेर्नुहोस् त, पश्चिमा शक्ति त ठुलो शक्ति हुँदै हो, हाम्रै छरछिमेकै शक्ति अब चाहिँ एउटा शक्ति के 10 वर्षपछि पहिलो शक्ति हुँदैछ, अर्को तेस्रो हुँदैछ, उतापट्टिको दोस्रो अहिलेको पहिलो तेस्रो हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूको त्रिपक्षीय तिनवटा साँडेहरूको चाहिँ तानातान यहाँनिर छ। तपाईँहरू सबैले देख्नु, तर मैले त देख्छु नि, किन मलाई त ती आँखाहरू, भित्री आँखाहरू तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसैले त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन, जानिएन, हाम्रो ढङ्ग पुगेन, बुझिएन भने तिनले पनि खेलिदिने। अनि देशभित्रको जुन अहिलेको जुन असाध्यै संवेदनशील अवस्था छ, यी दुईटाको एक फलस्वरूप चाहिँ देश चाहिँ गम्भीर दुर्घटनामा जाने खतरा अहिले पनि छ।